नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ यस युट्युब च्यानलमा। म सदा झैँ आज पनि तपाईहरुलाई एउटा अति नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु र यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा तपाईहरुलाई केही कुरा कन्फ्युज हुन्छ भने कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र यदि तपाईहरुलाई भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको यस महत्त्वपूर्ण विषयवस्तुमा प्रवेश गर्न चाहे। आजको विषयवस्तु छ ग्रिन फाइनान्स, हरित वित्त भनेको के हो? यो ग्रिन फाइनान्स पछिल्लो समयमा हामीले धेरै ठाउँमा चर्चाको विषय भइराखेको छ र हामीले धेरै ठाउँमा सुन्दै पनि आइराखेका छौँ र आज उक्त विषयवस्तुमा रहेर यस भिडियोमा जानकारी दिन गइरहेको छु। के हो त यो ग्रिन फाइनान्स भनेको भन्दा यसको मिनिङ रहेको छ पृथ्वीलाई नोक्सान नपुर्याउने र वातावरणीय रूपमा फाइदा हुने परियोजनाहरूमा पैसा लगानी गर्नु नै हरित वित्त अथवा ग्रिन फाइनान्स हो भनेको छ। तपाईँले बुझिसक्नु भएको होला। पृथ्वीमा कुनै पनि असर नपुर्याउने, वातावरणीय रूपमा फाइदा हुने परियोजनाहरूमा पैसा लगानी गर्नु नै हरित वित्त अथवा ग्रिन फाइनान्स हो भनेको छ। र हरित वित्तका मुख्य क्षेत्रहरू निम्नअनुसार छन्। अब हामीले हरित वित्तलाई कुन कुन क्षेत्रमाबाट प्राप्त गर्न सक्छौँ र कुन कुन क्षेत्रमा लगानी गर्न सक्छौँ भन्ने कुराहरू यसमा क्लियर रूपमा राखिदिएको छु। हरित वित्तका मुख्य क्षेत्रहरू निम्नअनुसार छन्। नवीकरणीय ऊर्जा, सौर्य ऊर्जा, वायु ऊर्जा र जलविद्युत परियोजनाहरू। यसले पृथ्वीमा कुनै पनि असर गर्दैन, किनभने यसले देशको अर्थतन्त्रलाई मजबुत बनाउने काम चाहिँ अवश्य पनि गर्छन्। प्रदूषण नियन्त्रण, फोहोर व्यवस्थापन, वायु र जल प्रदूषण कम गर्ने प्रविधिहरू, दिगो यातायात, विद्युतीय सवारी साधन, इभी र सार्वजनिक यातायातको प्रवर्धन, ऊर्जा दक्षता, कम बिजुली खपत गर्ने मेसिनरी र ग्रिन बिल्डिङ निर्माण। त्यसैगरी जैविक विविधता संरक्षण भनेको छ। वन जङ्गल जोगाउने र प्राकृतिक स्रोतको सही उपयोग गर्ने कार्यमा हामीले लगानी गर्ने भन्न खोजेको हो। हरित वित्तका मुख्य साधनहरू यस प्रकार छन्। अब हरित वित्तका साधनहरू के छन् त, हामीले हरित वित्तमा कुन कुन माध्यमबाट हामी लगानी गर्न सक्छौँ भन्ने कुराहरू रहेको छ। ग्रिन बन्ड, वातावरणीय परियोजनाका लागि मात्र प्रयोग गरिने ऋणपत्र भनेको छ। त्यसैगरी रहेको छ ग्रिन लोन, वातावरण मैत्री व्यवसाय सुरु गर्न बैङ्कहरूले दिने सस्तो ब्याजदरको ऋण, यसलाई हामीले ग्रिन लोन भन्छौँ। अर्को छ ग्रिन फन्ड, लगानीकर्ताहरूबाट पैसा उठाएर वातावरण मैत्री कम्पनीहरूमा लगानी गर्ने कोष। अर्को छ कार्बन फाइनान्स, कार्बन उत्सर्जन गर्ने देश वा कम्पनीलाई दिने वित्तीय प्रोत्साहन भनेको छ। कार्बन फन्ड फाइनान्स भन्ने कुराहरू आयो। त्यसैगरी नेपालमा निम्न कार्यहरू गर्न हरित वित्तको महत्त्व रहेको छ भनेको जस्तै जलवायु अनुकूलन, हिमनदी पग्लिने वा बाढी पहिरो जस्ता समस्यासँग लड्न बजेट जुटाउन, स्वच्छ ऊर्जा, नेपालको जलविद्युत क्षमतालाई पूर्ण उपयोग गरी पेट्रोलियम आयात घटाउन र अन्तर्राष्ट्रिय प्रतिबद्धता पेरिस सम्झौता बमोजिम शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न भनेको छ। नेपालको प्रयास के छ त भन्दा नेपालमा पनि नेपाल राष्ट्र बैङ्कले Guideline on Environmental and Social Risk Management ESRM मार्फत बैङ्कलाई वातावरण मैत्री लगानी गर्न प्रोत्साहित गरिरहेको छ भनेको छ। के छ भने नेपाल राष्ट्र बैङ्कको एउटा गाइडलाइन छ, त्यो Guideline on Environmental and Social Risk Management ESRM भन्ने एउटा गाइडलाइन छ। त्यो गाइडलाइनमा रहेर बैङ्क मार्फत बैङ्कलाई वातावरण मैत्री लगानी गर्न प्रोत्साहन गरिएको छ, त्यसमा राखेको छ। तिमीहरू किनभने ग्रिन फाइनान्समा पनि लगानी गर भनेर ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्क जुन एउटा सेन्ट्रल ब्याङ्क जसले ब्याङ्कहरूलाई नियमन गर्छ र त्यसले चाहिँ एउटा व्यवस्थापन गरिदिएको छ। र आजको यस महत्त्वपूर्ण भिडियोमा तपाईहरुलाई के कति जानकारी दिन सकियो र यसको बारेमा तपाईहरुले कमेन्टमा राखिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु।